नमस्ते साथीहरू, आज म तपाईहरुलाई चोङछिङ चीनको एउटा प्राचीन सहरको बारेमा भन्न जाँदैछु। यो चीनको दक्षिण पश्चिम भागमा अवस्थित छ र चीनका केन्द्रीय सरकारद्वारा प्रत्यक्ष प्रशासित चार महानगरको मध्ये एक हो। स्थान दक्षिण पश्चिम चीनमा पर्दछ। जनसङ्ख्या करिब करिब यहाँको 32 मिलियन भनेपछि 3 करोड 20 लाख जनसङ्ख्या भएको यो अत्यन्तै सुन्दर सहर हो। नदी याङ्से र जियाङलिङ नदीको सङ्गममा भएको यो सहर अति रमणीय र सुन्दर छ। पहाडमा बनेको सहर भएकोले यहाँका सडकहरू र भवनहरू धेरै तहमा बनेका छन्। लिजियान मेट्रो स्टेसनमा मेट्रो रेल भवनको बीचबाट गुज्रिने भएकोले यो विश्व प्रसिद्ध छ। रातिको दृश्य अत्यन्त सुन्दर हुन्छ। विशेष गरी ह्याङवा केभ चाहिँ प्रसिद्ध छ। गर्मीमा यहाँ आर्द्रयुक्त हुन्छ। धेरैजसो कुहिरो लाग्ने भएकोले यसलाई फग सिटी पनि भनिन्छ। यसका प्रसिद्ध घुम्ने ठाउँहरूमध्येमा Hanghua Cave, Lijiaba metro station, Chongqing ancient tower र थ्री गर्जेस म्युजियम छ। यो अत्यन्त सुन्दर सहर र अत्यन्त व्यस्त and this is crowd सहर र विश्व प्रसिद्ध या टुरिज्म डेस्टिनेसन पनि यहाँ छ। ल यो रेड ब्रिजले गर्दाखेरि झन् यहाँको यस्तो आकर्षण गरिदिएको छ कि यति आकर्षक देखिन्छ कि वाउ भन्ने बनाउँछ। त्यसले गर्दाखेरि तपाईँहरू जाँदै हुनुहुन्छ भने पक्कै पनि यो ट्रेन स्टेसन हेर्नुहोस् त, घरको भित्रबाट कस्तो मजाले गुज्रेर जान्छ। र यहाँ अधिकांश मान्छेहरू चाहिँ आ गरेर बसिराखेका हुन्छ। रिजन के भनेदेखि त्यो ट्रेन चाहिँ मुखबाट यसरी गुज्रिराखेको छ भन्ने त्यहाँनिर सङ्केत दिन्छ। तपाईँहरू यसमा हेर्न सक्नुहुन्छ। फोटो खिच्नेको त्यतिकै भिड हुन्छ। एकदम यो टुरिस्ट डेस्टिनेसन, संसारभरिका मान्छे यहाँनिर जाने हुनाले ल हेर्नुहोस् त, आ गरेर बसिरहेको एउटा चाइनिज मुखबाट गुज्रिँदैछ अरे के भन्ने भनाइ हुन्छ अरे यहाँनिर। यो ट्रेन यो विश्व प्रसिद्ध छ साथीहरू। यो एउटा फग सिटी हुने हुनाले ल हेर्नुहोस्, जतिखेर पनि यहाँ जे कुहिरो लागिराख्ने हुन्छ। क्राउड ल ट्रेन स्टेसन पनि जता जानुहोस् तपाईँहरू एकदम सुविधा छ। सस्तो ट्रेन स्टेसनमा तपाईँहरू यात्रा गर्न सक्नुहुन्छ। हेर्नुहोस् यो सहरको आकर्षक रातिको समयमा झन् यो बिजुलीको चमक र झिलिमिली वाउ भन्ने छ। यति सुन्दर र आकर्षक सहर एकचोटि यस फुर्सद भयो भने साथीहरू तपाईँहरू घुम्न जान कोसिस गर्नुहोला। ल हेर्नुहोस् त यो रेड ब्रिज वाउ अमेजिङ छैन त साथीहरू? अमेजिङ छ। वाउ हेर्नुहोस् त, क्राउड ट्राफिक जाम पनि त्यत्तिकै छ, मान्छेको क्राउड पनि त्यत्तिकै छ, फोटो खिच्नेको भिडभाड। यो सुन्दर सहर भइसकेपछि टुरिस्ट डेस्टिनेसन हुनु स्वाभाविकै पनि हो। हेर्नुहोस् त आकर्षक, वाउ मान्छेहरू फोटो खिच्नमा व्यस्त छन्। क्राउड टुरिस्टहरू हेर्नुहोस्, यहाँ पनि अधिकांश जसो त्यहाँनिरका जस यो प्रिभेन्सतिरबाट आएका हुन्छन् त्यहाँ टुरिस्टहरू घुमघाम गर्नको लागि। यति आकर्षक र सुन्दर सहर हुने हुनाले डेफिनेटली टुरिस्टहरू त आउने नै भए, संसारबाट त्यहाँ टुरिस्टहरू ओइलिन्छ अरे यो नाइट सिन हेर्नको लागि। Red bridge plus night scene र पुलिसहरूको पनि सेक्युरिटीलाई एकदम राम्रो सुविधाहरू हुन्छ त्यहाँनिर, एकदम पर्फेक्ट। ल हेर्नुहोस् त, वाउ छैन त्यो सिटी? वाउ अमेजिङ छ, अमेजिङ। त्यहाँका एकदम हाइराइज बिल्डिङहरू र त्यहाँका अब नाइट लाइफका सिनहरू really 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 amazing city छ साथीहरू, चुङकिङ सिटी।
के गर्ने, जति हेरे पनि हेरिराखौँ जस्तो छ यो ब्रिज। यो रेड ब्रिजको बिचबाट नै ट्रेन के हुन्छ त्यहाँबाट पास हुन्छ, त्यहाँबाट मेट्रो ट्रेनहरू त्यहाँबाट नै के हुन्छ क्रसिङ हुन्छ। वाउ भन्ने छैन त साथीहरू? अब कहिले हुने होला हाम्रो देशहरू? अरूको देश हेर्दा घुम्दाखेरि हामीलाई पनि यस्तो लाग्थ्यो, ओहो हाम्रो देश यस्तो आकर्षक, यति राम्रो, यति सुन्दर भइदिए कति रमाइलो हुन्थ्यो होला भन्ने जस्तो लाग्छ हामीलाई पनि साथीहरू। के गर्ने, देश वाउ भन्ने होस् र संसारभरिका टुरिस्टहरू घुम्न आओस् अनि देशको अर्थतन्त्र माथि जाओस्। हेर्नुहोस् त, फोटो खिच्नेको पनि त्यत्तिकै भिडभाड। यो लोकल टुरिस्टहरू, किनभने जनसङ्ख्या धेरै हुने हुनाले लोकल टुरिस्टहरू पनि भरिभराउ हुन्छ। मान्छेहरू सी साइडतिर गएर ल हेर्नुहोस्, कोही सेल्फी बनाउने, टिकटक बनाउने गरिराखेका हुन्छन्, कोही त त्यहाँनिर लाइभ पनि बसिराखेका हुन्छन्। लाइभ विभिन्न किसिमका प्लेटफर्महरू जस्तो इन्स्टा भयो, फेसबुक भयो, टिकटक भयो, विभिन्न किसिमका प्लेटफर्महरू पनि के गर्छ त्यहाँ युज गरेर त्यहाँ छेउमा बसेर लाइभ बसिराखेका हुन्छन्। त्यहाँ अब सोच्नै सकिँदैन यति कमाउँछन् कि त्यहाँ मान्छेहरू यस्तै लाइभ बसेर नै त्यहाँ त्यसरी कमाइदिन्छ मान्छेहरू। वाउ भन्ने सिटी भइसकेपछि मान्छेको डेफिनेटली अट्र्याक्सन पनि हुन्छ। यति सुन्दर सहर, यति आकर्षक सहर कसलाई हेर्न मन लाग्दैन। त्यही माथि हेर्नुहोस्, यो पानीबाट सिपहरू, ठुल्ठुला सिपहरू गुज्रिराखेको छ। यो सिपको झन् आकर्षक हेर्नुहोस् त, क्रसिङ गरेको सिन, वाउ यस्तो मजाक हुन्छ यसमा। यो सिपमा जब तपाईँहरू गइहाल्नुभयो भनेदेखि मजाले त्यहाँनिर हरेक किसिमको सुविधाहरू हुन्छ है त। त्यहाँनिर ड्रिङ्क्सहरू हुन्छ, डिस्को हुन्छ, बार हुन्छ, क्यासिनोहरू पनि हुन्छ। तपाईँ इन्टरटेन गरेर फर्किन सक्नुहुन्छ, मजा लिन सक्नुहुन्छ यो चुङक्योङ सिटीको। हेर्नुहोस् त मान्छेको क्राउड, मान्छेको भिड, यति सुन्दर सहर। अब मलाई मौका मिल्यो भने वन्स अगेन म एकचोटि फेरि भिजिट गर्न चाहन्छु यो सिटी। यति सुन्दर सहर कसलाई घुम्न मन लाग्छ। हेर्नुहोस् त ट्राफिक जाम, वाउ ट्राफिक।